नमस्ते। अहिले मध्यपूर्व असाध्यै धेरै ठुलो लडाइँको चपेटामा परेको छ। विशेष गरेर इजरायलले चाहिँ जुन 13मा इरानमाथि आक्रमण सुरु गरिसके पछाडि हिजो अमेरिकाले B-2 बम्बर्सक विमान मार्फत नतान्ज अनि फोर्दो लगायतका चाहिँ आणविक परमाणु केन्द्रलाई आक्रमणको निशाना बनाइसके पछाडि लडाइँले नयाँ मोड लिएको छ। हामीले यसो देख्दाखेरि इरान र इजरायल बीचको लडाइँ हो यो भनेर बुझ्छौँ, तर यसमा चाहिँ प्रत्यक्ष रूपमा अमेरिकाको संलग्नता छ र अमेरिकाले के चाहन्छ भन्दाखेरि चाहिँ मध्यपूर्वमा भएको उसको इतर ऊभन्दा चाहिँ बाहेकको शक्तिलाई चाहिँ तहस नहस पार्न चाहन्छ। मध्यपूर्वमा अमेरिकासँग ट्याकल गर्ने एकमात्र शक्ति भनेको चाहिँ इरान हो। जुन 13मा एउटा चाहिँ अपरेसन राइजिङ लाइन नाउँमा चाहिँ विभिन्न चाहिँ न्युक्लियर सेन्टर र चाहिँ मिलिट्री क्याम्पमाथि एकैचोटि आक्रमण गरेर चाहिँ इजरायलले जसरी इरानमाथि आक्रमण सुरु गर्यो, यो आक्रमणको प्रतिरोध त इरानले अहिलेसम्म गरि नै राखेको छ हैन। लडाइँहरू दुनियाँमा चाहिँ थुप्रै ढङ्गका लडाइँहरू भएको छ। जस्तै रसियाले युक्रेनमाथि आक्रमण गर्दै गर्दाखेरि चाहिँ आजसम्म युक्रेन नहारेको नजितेको स्थिति छ, रसिया नहारेको नजितेको स्थितिमा छ भनिसके पछाडि एउटा आणविक शक्ति सम्पन्न राष्ट्र हैन, बाहिर जे जे भने पनि उनीहरूले चाहिँ इस्फान, नतान्ज र फोर्दो भन्ने जो आणविक केन्द्रहरू छन्, यी आणविक केन्द्र मार्फत चाहिँ उनीहरूले आणविक हतियारहरू बनाइराखेको, बनाउँदैछन्। त्यहाँ बनाउन चाहिँ उनीहरू चाहिँ बनाउन लागे, बनाइसके, त्यो चाहिँ खतरा हो, हामीलाई खतरा हो भनेर भन्दै गर्दा इरानले प्रत्येकचोटि हाम्रो यो चाहिँ आणविक केन्द्रहरू सञ्चालन चाहिँ हाम्रो चाहिँ ऊर्जा लाई केन्द्रित गरेर हाम्रो चाहिँ ऊर्जा परिपूर्ति गर्नको लागि हैन भनेर चाहिँ उनीहरूले प्रत्येकचोटि प्रष्टीकरण दिने। तर अमेरिका र इजरायलहरूले चाहिँ हरेकचोटि चाहिँ यो हाम्रो खिलाफमा छ हैन, हाम्रो दुश्मन हो भनेर जसरी इरानमाथि चाहिँ असाध्यै धेरै बर्बर र नृशंस आक्रमण गरिराखेका छन्, यसको जति नै सुकै घोर भर्सना र निन्दा गरे पनि पुग्दैन। हामी जस्तो सामान्य चेतना भएका मान्छेहरू, हामी जस्तो सामान्य चाहिँ बुझ्ने मान्छेहरूले देख्दाखेरि चाहिँ इरान र इजरायल बिचको लडाइँ यसको निष्कर्ष के हो भनेर हामीले खोज्ने भयौँ, अथवा चाहिँ इरानमाथिको आक्रमण इजरायल र अमेरिकाहरूले कहिले रोक्छन् भनेर हामीले खोज्ने कुरा भयौँ। तर यो कहिलेसम्म रोकिँदैन त भन्दाखेरि चाहिँ मध्यपूर्वमा थुप्रै ढङ्गका लडाइँहरू भएका छन् हैन। इराकदेखि सिरियादेखि अब के अरे चाहिँ अफ्रिकाको लिबियादेखि थुप्रै देशहरूमा लडाइँहरू भएका छन्। त्यहाँको शासकको अन्त्य नभएर उनीहरूको कठपुतली सरकार नबन्दासम्म चाहिँ त्यहाँ आक्रमण केन्द्रित गर्छन् यिनीहरूले, त्यो देखिएको छ। अमेरिकाको त स्ट्राटेजी त्यही नै हो। भनिसके पछाडि मध्यपूर्वको लडाइँले त प्रत्यक्ष रूपमा चाहिँ हामीलाई पनि चाहिँ हाम्रो रोजीरोटीमा पनि ठुलो समस्या पैदा हुने भयो होइन। आजसम्म चाहिँ रेमिटान्सले चलिराखेको देश, यो देश कसरी चलाउने भन्ने एउटा चाहिँ संशय पनि सँगसँगै पैदा हुने भयो। मध्यपूर्व त पुरै अशान्त भयो नि त होइन। इरानमाथि आक्रमण हुँदै गर्दाखेरि हाम्रा नागरिकहरू साउदी, दुबई, कतार होइन, ओमान, बहराइन, यमन लगायतका देशहरूमा जति देशहरूमा चाहिँ त्यहाँ छन् ती नागरिकहरू असुरक्षित भए होइन। हामीले पटक पटक चाहिँ अमेरिकाले त्यहाँको मध्यपूर्वको स्रोत साधनमाथि जो पकड जमाउनको लागि जुन हरकत र प्रयत्न गरिराखेको, जुन असाध्यै धेरै चाहिँ मानवीय अपराध गरिराखेको छ, यसको जति नै सुकै निन्दा गरे पनि चाहिँ पुग्नेवाला छैन। अब इरानले पनि आफ्नो लुकेको शक्ति, इरानको चाहिँ धेरै सूचनाहरू बाहिर आएको छैन होइन। तर इरानले भन्ने गरेको कुरा के हो त भन्दाखेरि दुनियाँभरिको चाहिँ दुश्मन, दुनियाँकै दुश्मन भनेको अमेरिका हो र यसको प्रतिरोधमा लाग्नुपर्छ भन्ने कुरा। एउटा सबैभन्दा चाहिँ फेरि अनौठो लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि इरानलाई के उत्तर कोरिया, चाइना होइन, रसिया लगायतका देशहरूले इरानलाई सपोर्ट गर्छन्। तिनीहरू चाहिँ त्यो सुरक्षा परिषदको बैठकमा, संयुक्त राष्ट्रसङ्घका बैठकहरूमा पनि चाहिँ प्रायः चाहिँ यिनीहरू चाहिँ यतै यतै खुलिराखेका हुन्छन्। तर पनि यिनीहरूले चाहिँ सैन्य रूपमा चाहिँ किन मद्दत गर्दैनन् होला भन्ने एउटा चाहिँ संशय पनि पैदा भएको छ। अथवा चाहिँ चाइना, उत्तर कोरिया लगायतका देशहरू फेरि रसिया लगायतका देशहरू चाहिँ अर्को ध्रुवमा आएर लडाइँ सुरु गर्ने हो भने त फेरि अर्को तेस्रो विश्वयुद्धको चाहिँ आगमन हुन्छ नै भन्ने हो। तर चाइनिजहरूले अहिले गरिराखेको कुरा के भन्दाखेरि उनीहरूले चाहिँ आर्थिक हस्तक्षेपद्वारा विश्वलाई बिस्तारै कब्जा गर्ने र जो लडाइँ छ यो लडाइँबाट चाहिँ विश्वलाई कब्जा गर्न सकिन्न अथवा हुँदैन, त्यहाँ स्थिरता हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन् र उनीहरू चाहिँ आर्थिक उन्नति र प्रगतिको दिशा समाएर चाहिँ निरन्तर अगाडि बढिराखेका छन्। तर अमेरिकनहरू चाहिँ उनले मैले भनेको मान अथवा तेरो चिज मलाई दिए भन्ने, अब दिएन अथवा प्राप्त गरेन भने चाहिँ सिधै आक्रमण गर्ने जो परिपाटी छ अमेरिकनहरूको, यो यिनीहरूको नयाँ होइन, होइन नयाँ होइन। मध्यपूर्वमा त इराक आक्रमण जर्ज डब्लु बुसले गरिसके पछाडि हिजो अस्ति अफगानिस्तान 2022सम्म आउँदाखेरि, अफगानिस्तानसम्म आउँदाखेरि त मध्यपूर्वलाई हालत तहस नहस बेहाल बनाएर त्यहाँको प्राकृतिक स्रोत साधनमाथि चाहिँ लुट मच्चाएर अमेरिका फर्केको स्थिति छ। यसो हेर्दाखेरि त्यहाँ फेरि कस्तो छ भन्दाखेरि जो राजनैतिक आवरणको नाममा त्यो वैचारिक भन्दा पनि राजनैतिक आवरण चाहिँ कस्तो छ भन्दाखेरि यिनीहरूको धार्मिक छ। फेरि मध्यपूर्वमा अमेरिका विरुद्ध लडाइँ लड्ने अस्त्र भनेको धार्मिक छ, तर अमेरिकनहरूले कहिले पनि चाहिँ धर्मको आडमा लडाइँ लड्दैनन्, होइन। उनीहरूले चाहिँ जे जे भने पनि, जिसस भने पनि, होइन, जे जे भने पनि चाहिँ उनीहरूले चाहिँ धर्मको आडमा होइन, उनीहरूले प्रविधिको आडमा लड्छन्, होइन। तर मध्यपूर्वमा के बनाइदिएको छ त भन्दाखेरि तिम्रो धर्म संस्कार संस्कृतिमाथि आक्रमण भयो, तिमीले धार्मिक सेना बनाउनुपर्छ, तिमीले चाहिँ जो तिम्रो धर्म संस्कार संस्कृतिको रक्षा गर्नुपर्छ, पश्चिमाहरूबाट चाहिँ अतिक्रमित हुनु हुँदैन भनेर चाहिँ एउटा ढङ्गको चाहिँ त्यहाँ बुझाइ छ, मान्छेहरूको बुझाइ छ। जो आयतुल्ला खामेनी छन् इरानका पछिल्लो चरणको जो गणतान्त्रिक इरानका चाहिँ संस्थापक नेता, यी संस्थापक नेता मध्येका एक होइन, यी आयतुल्ला खामेनीले एउटा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जो नागरिक स्वतन्त्रता, त्यहाँभित्र भएको जो धार्मिक अतिवाद छ नि, यो धार्मिक अतिवादलाई कहाँसम्म लान सकिन्छ भनेर उनीहरूले बुझ्न आवश्यक थियो। अब कुरानै पल्टाएर अथवा गीतै पल्टाएर अथवा चाहिँ बाइबलै पल्टाएर मात्रै लडाइँ लड्ने हो भने त यो चाहिँ नेपालीमा उखान छ, उनीहरूले अल्लाह भन्छन् होइन, उता चाहिँ अर्कोले अर्कै भन्ला होइन, हामीले राम राम भन्छौँ। त्यस्तै राम राम भन्न सक्ने र काँध हाल्न सक्ने स्थिति त दुनियाँले पनि चाहिँ देखाउँदैन। तर इरानले विश्वलाई टक्कर दिँदै गर्दाखेरि, इरानले विश्वलाई टक्कर दिँदै गर्दाखेरि जुन ढङ्गको चाहिँ उसले शक्ति आर्जन गरेको छ, त्यो शक्तिलाई एउटा निष्कर्षसम्म पुर्याउनको लागि पनि अलिकति ओपन होइन, अलिकति ओपन। इरानको समाज त यति धेरै चाहिँ कन्जर्भेटिभ छ है भन्ने भन्दा नि अलिकति ओपन भइदिया भए चाहिँ हुने थियो, त्यस्तो खालको स्थिति छैन। तर मैले बुझेको कुरा के हो त भन्दाखेरि इरान र इजरायलको लडाइँ चाहिँ जहिलेसम्म इरानको अहिले जो संस्थापक नेतृत्व हार्दैन अथवा इरानको राज्य सत्तामा परिवर्तन हुँदैन तबसम्म चाहिँ अमेरिकन र इजरायलीहरूले निरन्तर आक्रमण गर्छन्। यो आयतुल्ला खामेनी आउनुभन्दा अगाडि चाहिँ इरान र इजरायलको असाध्यै राम्रो सम्बन्ध र इजरायल स्थापना भइसके पछाडि सबैभन्दा पहिला चाहिँ इजरायललाई एउटा देशको मान्यता दिने राष्ट्र पर्दो रहेछ इरान। त्यो चिज फर्काउन चाहन्छ इजरायलले, त्यो चिज फर्काउन चाहन्छ। र मध्यपूर्वमा जो यहुदीहरूको जो 90 लाख चाहन्छन्, इजरायलमा 90 लाख चाहन्छन् यहुदीहरू बस्छन्, ती यहुदीहरूको प्रभावलाई चाहिँ अझै विस्तार गर्न चाहन्छ। त्यो गाजा आक्रमण गरेर, गाजा कब्जा गरेर अथवा चाहिँ सिरियाको चाहिँ दक्षिणी भूभाग कब्जा गरेर पनि चाहिँ इजरायलले एउटा चाहिँ बृहत इजरायल बनाउने जो उसको कोसिस छ, यो कोसिसमा त चाहिँ अब उसले कोसिस गरिरहने होइन, अरू चाहिँ मुखदर्शक बन्ने खालको स्थिति जो पैदा भएको छ। यो लडाइँको अन्त्य होइन, यो लडाइँको सुरुवात जस्तो लाग्छ। तर पनि हामीले भन्नुपर्ने एउटा चाहिँ आम जनसाधारणको जसरी निर्मम रूपमा चाहिँ आम जनसाधारणमाथि चाहिँ बर्बर आक्रमण भइराखेको छ, यसको त जति नै निन्दा गरे पनि चाहिँ, जति नै भर्सना गरे पनि चाहिँ अपुग हुन्छ। शक्ति राष्ट्रहरूले जहिले पनि कमजोर राष्ट्रहरूमाथि आक्रमण गर्ने, शक्ति राष्ट्रहरूले आफू इतरको राष्ट्रहरूमाथि आक्रमण गर्ने, शक्ति राष्ट्रहरूले आफूभन्दा विपरीत ध्रुव बन्दैछ भने त्यसको विरुद्ध चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आक्रमण गर्ने जो परिपाटीको विश्वमा विकास भएको छ, यसले मानवीय सभ्यता बिस्तारै गरेर चाहिँ मध्यपूर्वमा चाहिँ एक अर्कालाई लडाइदिने। अहिले मुस्लिम कन्ट्री भन्ने होइन, हामी त मुस्लिम हो, हामी मुस्लिमहरू एक ठाउँ छौँ भन्ने चाहिँ साउदी अरब, दुबई, कतारहरू आज पनि चाहिँ एक ठाउँ किन छैनन् भन्दाखेरि चाहिँ उनीहरू त त्यो क्षेत्रीय रूपमा पनि को चाहिँ अगाडि, कुन शक्ति अगाडि भन्ने चाहँदा रहेछन् कि। त्यही भएर पनि चाहिँ साउदी, दुबई, कतार होइन लगायतका देशहरू अहिले पनि चाहिँ लडाइँमा प्रत्यक्ष संलग्न छैनन् र उनीहरू चाहिँ विशेष गरेर मध्यपूर्वका चाहिँ अमेरिकन कठपुतलीहरू हुन् होइन। अमेरिकाले जे जे भनौँ, जसो जसो भनौँ, यसो भनौँ, उसो भनौँ, नाच भनौँ, बस भनौँ, त्यसो गर्छन् ती राष्ट्रहरू। त्यही भएर आजसम्म जोगिएका छन्। भोलि त्यहाँ पनि अमेरिका विरोधी भावना पैदा भयो भने भोलि सिरिया, इराक होइन लगायतका देशहरूको जस्तै हालत चाहिँ फेरि पनि चाहिँ त्यहाँ बन्छ। अब इराक पनि असाध्यै धेरै लामो समय लगाएर चाहिँ तहस नहस खरानी नै बनाएर त्यहाँको स्रोत साधन सद्दाम हुसेनको अन्त्य गरिसके पछाडि त्यहाँको स्रोत साधन लगभग अमेरिकाको कब्जामा, अहिले पनि अमेरिकन बेसहरू चाहिँ इराकमा प्रशस्तै छन्। सिरियाको हालत पनि चाहिँ त्यो सिरियालाई उचालेर अहिले पछिल्लोचोटि चाहिँ त्यहाँ बशर अल असदलाई लखेटिसके पछाडि र त्यो अहिले जो सरकारमा छन् उनी पनि चाहिँ लगभग पहिला अमेरिकन विरोधी, अहिले पछिल्लो चरण बिस्तारै बिस्तारै रूपान्तरण हुँदै अमेरिका पक्षमा छन् उनी। त्यही भएर चाहिँ अब सिरियामा पनि उनीहरूको लगभग सत्ता बनेको छ। अमेरिकाको विरुद्धमा भएको बशर अल असदलाई त्यहाँबाट सत्ताच्युत गरिएको छ भने अब बिस्तारै बिस्तारै मध्यपूर्व एकलौटी रूपमा चाहिँ अमेरिकनहरूले कब्जा गर्दैछन्। यही मात्रै हो अमेरिकनहरूको एकमात्र स्वार्थ, इजरायललाई अगाडि ल्याएर अमेरिकाले आक्रमण गरिराखेको छ, खेलिराखेको छ। यो बिचरा धर्मको नाममा लडाइँ लड्ने मध्यपूर्वका मुस्लिमहरू नि आफै आफै ठोकिएर मर्ने भए यो सबै चित्त दुख्दो कुरा चाहिँ यहीँनिर हो।